नमस्ते साथीहरु, म तपाईहरुकै चिरपरिचित मित्र मोहन। तपाई अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामीले हाम्रो च्यानलमा प्रस्तुत गर्ने सम्पूर्ण भिडियोहरूले तपाईहरुको दैनिक जीवनलाई सहजीकरण गराउनेछ भन्ने आशा राखेको छौँ। तपाईलाई महत्त्वपूर्ण जानकारी दिने क्रममा सदाको जस्तै आज पनि तपाईहरुको सेवामा सम्बन्धित उपयोगी जानकारीहरू लिएर उपस्थित भइसकेको छु। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। गोरो र चम्किलो छाला बनाउने अधिकांश मानिसहरूको चाहना हुन्छ। धेरै मानिसहरू बजारका आकर्षक विज्ञापनहरू हेरेर अनुहार गोरो बनाउन अनेक सौन्दर्य सामग्री प्रयोग गर्ने गर्छन्। तर बजारमा पाइने सौन्दर्य सामग्रीले सबैलाई गोरो बनाउँछ भन्ने हुँदैन। यदि गोरो बनाइहाले पनि केही क्षणको लागि मात्र गोरो बनाउँछ। यस्तो सामग्रीको प्रयोगले खर्च त बढ्छ नै, तर कहिलेकाहीँ नकारात्मक असर समेत गर्दछ। शरीर गोरो बनाउने चक्करमा हामीले विभिन्न चीजको प्रयोग गरिरहेका हुन्छौँ, जसले छालालाई गोरो नभई कालो बनाइरहेको हुन्छ। आउनुहोस् आज हामी तपाईको सुन्दरताका लागि केही घरेलु उपाय र मेडिकल औषधिको बारेमा चर्चा गर्नेछौँ। स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सुरुमा कुरा गर्नेछौँ घरेलु विधिबारे। नम्बर 1 मा चन्दन, गुलाब जल, कागतीको रस, बेसार, बेसन र काँचो दुधलाई मिलाएर पेस्ट बनाउने। उक्त पेस्टलाई प्रत्येक दिन दिउँसो वा राति दिनको एकपटक नछुटाई लगाउने र 1 घण्टापछि सफा पानीले धुने गर्नुपर्दछ। नम्बर 2 मा पाकेको मेवा, दही, मह, बेसार, पाकेको केरा र चामलको मसिनो गरी पिसेको पिठोलाई मिलाएर पेस्ट बनाउने। उक्त पेस्टलाई प्रत्येक दिन दिउँसो वा राति दिनको एकपटक नछुटाई लगाउने र 1 घण्टापछि सफा पानीले धुने। नम्बर 3 काँक्राको गुदी, गोलभेडाको गुदी, मह, बेसन र कागतीको रसलाई मिलाएर पेस्ट बनाउने। उक्त पेस्टलाई प्रत्येक दिन दिउँसो वा राति दिनको एकपटक नछुटाई लगाउने र 1 घण्टापछि सफा पानीले धुने। आज हामीले छालालाई गोरो बनाउने तीनवटा विधि बताएका छौँ। तीनवटा विधिलाई पालै पालो दिन बिराएर अपनाउनु पर्ने हुन्छ। अब कुरा गरौँ मेडिकल औषधिको बारेमा। मेडिकलमा पाउने ग्लुटाफाइन अर्थात् ग्लुटाथियोन नामक औषधि, जुन खाने ट्याब्लेट र घस्ने क्रिम दुवै उपलब्ध छ, जसले कालो छालालाई गोरो बनाउँछ। यो औषधिले कसरी काम गर्छ भने हाम्रो छालामा मेलानिन नामक एउटा तत्त्व पाउँछ, जसले छालालाई कालो देखाउँछ र यो औषधिको सेवन पश्चात मेलानिन नामक तत्त्वलाई कम गराइदिन्छ र छाला गोरो देखिन्छ। यदि यो औषधिको प्रयोग गर्न चाहनुहुन्छ भने डाक्टरको सल्लाह लिएर मात्रै प्रयोग गर्नुहोला। साथीहरू, तपाईलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिटै भेट्ने बाचाका साथ बिदा हुन्छु। नमस्ते, बाई बाई।